बकैया गाउँपालिका नेपालको बागमती प्रदेशको मकवानपुर जिल्लामा अवस्थित एक गाउँपालिका हो। बकैया गाउँपालिकालाई 12 वटा वडामा विभाजन गरिएको छ। साबिकका धिमाल, छतिवान, शिखरपुर, मन्थली र थिङगान गाविसलाई समावेश गरी बकैया गाउँपालिका बनेको हो।
म बकैया गाउँपालिकाको अध्यक्ष, मेरो नाम धर्मराज लामिछाने हो। हामीले लगभग हामी यहाँ जनप्रतिनिधि भएर आएको एक वर्ष नै बढी भइसक्यो। हामीले चाहिँ अब शिक्षा, स्वास्थ्य, कृषिलाई चाहिँ एकदम पहिलो प्रायोरिटी राखेर काम गरेका हौँ। स्वास्थ्य क्षेत्रमा पनि हामीले केही सुधारका कामहरू भएको छ र नयाँ भवन एउटा 24-25 करोडको भवन अब टेन्डर परिसकेको छ। हामीले त्यो छानबिन गर्न मात्र बाँकी छ कसलाई भनेर। र स्वास्थ्य दुई तिनवटा स्वास्थ्य चौकीहरूको भवन निर्माण गर्ने काम वडामा भएको छ। शिक्षाको क्षेत्रमा हामीले धेरैवटा तालिमहरू चलायौँ, प्रहरहरूलाई, विषयगत शिक्षकहरूलाई, अनि विषयगत शिक्षकको सङ्घ पनि बनाएको छौँ, साइन्स र अङ्ग्रेजीको, त्यो पनि हामीले बनाइसकेका छौँ। र अहिले प्रत्येक शिक्षकलाई चाहिँ शिक्षक डायरी दिएर सर्टिफिकेट मात्र पाएर भएन, विद्यार्थीले जान्ने पनि हुनु पर्यो भनेर हामीले त्यसलाई चाहिँ अलि बढी फोकस गरेका छौँ। अहिले अनुगमन पनि हामीले 3 जनालाई भाग लगाएर कसले कुन कुन विद्यालय कुन कुन क्षेत्र हेर्ने भनेर शिक्षामा पनि त्यसरी लागेका छौँ र कम्तीमा पनि 50% भन्दा माथि ल्याउनु पर्यो विद्यार्थीको सिकाइ उपलब्धिको भनेर हामीले त्यसलाई अलिक बढी फोकस गरेर कडाइका साथ लागेका छौँ। कृषिबाट चाहिँ यहाँको युवाहरूलाई चाहिँ रोजगारको व्यवस्थापन गर्ने भन्ने कुरामा लागेका छौँ। त्यो अन्तर्गत हामीले चाहिँ कृषि औद्योगिक ग्राम भनेर खोलेका छौँ। त्यहाँ हामीले अहिले दाना उद्योग र साइले उद्योगको अफिस घर, पाले घर, कम्पाउन्ड लगभग अन्तिम 95% काम छ, 5% अलिअलि काम सिद्धिसकेको अवस्था छ। र हामी अब फेरि लगत्तै त्यहाँ पाङ्गारिक मलको पनि कारखाना खोल्दैछौँ, बनाउँदैछौँ, घाँसको नर्सरी बनाउँदैछौँ। अनि कृषि क्षेत्रमा किसानहरूलाई चाहिँ अब घाँसको बिउ वितरण गर्दैछौँ। घाँसको उत्पादनको आधारमा घाँस र दुधलाई उत्पादनसँग जोडेर किसानहरूलाई अब लगत्तै हामी साउनभरिमा चाहिँ यो गएको वर्षको चाहिँ उत्पादन लागतको त्यो दिँदैछौँ, अनुदान दिँदैछौँ हामी किसानहरूलाई। अनि अहिले अब हामीले करेसाबारी यो यहाँ चाहिँ बढी तरकारीहरू चाहिँ बाहिरबाट आयात हुने, यहाँ हुने ठाउँमा पनि कसैले नगर्ने भनेर हामीले अहिले सस्तो भान्सा बनाउने भनेर प्रत्येक घरको चाहिँ करेसाबारीमा चाहिँ तरकारी खेती लगाउनु पर्ने भन्ने त्यो कार्यक्रम लिएर आएका छौँ। अनि गत वर्ष हामीले तरबुजा यहाँ हुन्छ कि हुँदैन ट्रायलको लागि चाहिँ एकदम महँगो बिउ, सबैभन्दा मिठो तरबुजा 1,55,000को 1 किलो बिउ लिएर आएर गाउँपालिकाले नर्सरी गरेर किसानहरूलाई लगाउन लगायौँ। लगाउँदाखेरि धेरै राम्रै हुँदैन, केही किसानहरूले धेरै राम्रो गर्नुभयो। अब हामी त्यो पनि यसपालि त्यो कार्यक्रम पनि सुरु गर्दैछौँ, 2 लट फल्ने रहेछ। र जसरी हुन्छ यो गाउँपालिकामा हुने कुराहरूलाई चाहिँ हामी अहिले फलफुल पनि हामीले फलफुलमा पनि रिसर्च गरिसक्यौँ। कहाँ कुन फलफुल फल्दो रहेछ, कहाँ के खेती हुन्छ, त्यो रिसर्चको डाटा चाहिँ हामीलाई आउन बाँकी छ। त्यो अनुसार हामीले लगभग लगभग अहिले 20-25 लाखको फलफुल पनि सुरुवातको रोपिसकेका छौँ। अर्को वर्ष हामी लगभग लगभग 50-60 लाखको चाहिँ फलफुलको बिरुवा बाँड्ने तर्खरमा नै छौँ। र कसरी हुन्छ यहाँको मान्छेहरूलाई चाहिँ सकेसम्म आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा चाहिँ माथि उठाउने कोसिस हामीले गरेका छौँ। लागु पदार्थ तपाईँले हिजै सुन्नुभयो होला, हामीले साउन 1 गतेबाट बन्द गर्ने भनेर हिजो म आफै अघि लागेर सबैलाई लाइन लगाएर पसलहरूमा अब आजबाट हामीले बन्द भनेका छौँ, तपाईँहरूले नबेचिदिनुहोस्, नखाइदिनुहोस्, मादक पदार्थ पनि नबेचिदिनुहोस्, सुर्तीजन्य बिडी चुरोट पनि नबेचिदिनुहोस्, जुवा तास नखेलिदिनुहोस्, क्यारम बोर्ड, लुडो यिनीहरू पनि नखेलिदिनुहोस्, नखेलाउनुहोस्। अब हाम्रो कुरालाई मान्नु भएन, तपाईँहरूले जबरजस्ती गर्नु भने तपाईँहरूलाई कानुनी अनुसार कारवाही हुन्छ, जरिमाना नै हुन्छ, तपाईँहरू जेल पनि जानु पर्न सक्ने हुन्छ, तपाईँको सामान पनि जफत हुन्छ भनेर हामी कडाइका साथ लागेका छौँ। अहिले पनि एउटा टोली त्यो अनुगमनमा गइसक्यो, लागु पदार्थको अनुगमनमा हामी त्यसलाई पनि ठप्प गर्दैछौँ। यो लागु पदार्थले चाहिँ धेरै बालमैत्री गाउँपालिका भने धेरै बालबालिकाहरूले दुःख पाउनुपर्ने, महिलाहरूले दुःख पाउनुपर्ने, पीडा पाउनुपर्ने भएर त्यसलाई चाहिँ एकदम कडाइका साथ अन्त गरेर हामी लागेका छौँ। यिनै कुराहरू हो हामीले बकैया गाउँपालिकालाई अहिले बनाएको सोच भने। हाम्रो असारमा चाहिँ यहाँ लाइन लागेर चाहिँ हामीले चाहिँ चेक दिनु पर्थ्यो। लगभग लगभग असारमा चाहिँ उपभोक्ता समितिको चेक त हाम्रो त जेठमै अन्त्य भइसकेछ। त्यही ठेकाको कामहरू, यो ठेका प्रक्रियामा चाहिँ अलि असन्तुष्टि नै छौँ हामी। हामीले जसरी सोचेका छौँ त्यसरी हामीले त्यो काम गराउन सकेका छैनौँ। अब टेन्डरमा नजाउँ पनि नहुने, जाँदाखेरि जसले सस्तोमा हाल्छ त्यसलाई दिनुपर्ने यो प्रथा छ। यसले चाहिँ हामीलाई गाह्रो बनाएको छ। सस्तोमा हाल्ने अनि पछि काम गर्न सकिएन भने हामीले पैसा धेरै दुःख गरेर सङ्घ र प्रदेशसँग ल्याएको हुन्छौँ, उसले काम नसक्ने त्यो पैसा फेरि हामीलाई रहे पनि अर्को साल फेरि टेन्डर गरेर गराउन पाइन्थ्यो नि, त्यो पैसा फेरि रिटर्न तानिदिने। त्यो कारणले चाहिँ हामीलाई अलि दुःख भएको छ। नभए अरूले त हामीले सोचेभन्दा राम्रो गरे जस्तो लागेको छ। हामीले असारमा गरेनौँ, हामीले लगभग लगभग धेरै 50% काम त हामीले माघसम्मै सक्यौँ गाउँपालिकाले गर्नुपर्ने काम। थोरै काम मात्र हामीले वैशाखमा सक्यौँ। भदौ मसान्तसम्मै हामीले सम्झौता गर्ने निर्णय गऱ्यौँ गाउँपालिकाले। त्यसो भएको कारणले गर्दा हामीलाई त्यस्तो गाह्रो भएन। हामी युवालाई पनि सकेसम्म हामी सामूहिक रूपमा, व्यक्तिगत रूपमा उसैले गर्छ भने हामी प्राविधिक सहयोग हामीले गर्न सक्ने, सामूहिक रूपमा गर्दाखेरि चाहिँ हामीले केही न केही उनीहरूले चाहिँ 50-60 लाख खर्च गर्ने होइन, हामीले 10-15 लाख 20 लाख रुपियाँ हामीले सपोर्ट गर्ने अनुदानको रूपमा। अहिले पनि तपाईँले एउटा विदेश गएर फर्केर आएका युवाहरूले गाई फार्म चलाएको छन्, हेर्नु होला, यहीँ हात्ती खोलामा छ अहिले गएर। अनि एउटा चाहिँ विदेश जान रेडी भएका 7 जना युवा सहितको ठिङ्गनको पिपल डाँडा भन्ने ठाउँ गाई फार्म छ। अहिले तपाईँ त्यहाँ जानु, नमुना लायक गाई फार्म छ। गाई आज पनि अहिले भर्खर पनि झर्दैछ 6वटा गाई। त्यो गाई आफैले गएर हेर्दै अहिले म जाँदैछु लोड गराउन। अस्ति मिडियामा पनि तपाईँहरू त आफै पछि लाग्नुहुन्छ, यहाँ फल्ट हुने सम्भावना चाहिँ जिरो रहेछ भनेर नि जानुभयो पत्रकारहरूले। त्यस्तो बनाउँदैछौँ। अब तरकारीको हामी त्यही किसिमको पकेट बनाऊ, बिक्री भएन भने त्यो कमसेकम केही नबिग्रे पनि तपाईँको लागत क्षति चाहिँ गाउँपालिकाले बेहोरिदिन्छ है। तपाईँहरूले गरेको खेतीमा बिक्री भएन भने सकेसम्म तपाईँहरूले 3 महिना अगाडि हामी यति क्वान्टिटीमा उत्पादन गर्दैछौँ, यो गाउँपालिकाले बेचिदिन्छु भनेर बेचिदिनुपर्छ भन्नुभयो उहाँहरूले अगाडि नै भने त्यो बेच्ने पनि जिम्मा गाउँपालिकाले लिने होइन भने उहाँहरूले अलिअलि अलिअलि लगाउँदा उहाँहरूले बिक्री भएन यसको क्षतिपूर्ति दिनु भने बिउ हामी दिन्छौँ, प्राविधिक सहयोग हामी गर्छौँ, त्यो बिक्री भएन भने त्यसको क्षतिपूर्ति पनि गाउँपालिकाले दिने है भनेर हामीले भनेका छौँ। सामुदायिक विद्यालयमा नेपालको प्रचलन अब धेरै, सबै त नभनौँ, धेरै विद्यालयहरू चाहिँ अब त्यो शिक्षा आयोगमा पास भएको शिक्षकले चाहिँ सामुदायिक विद्यालयमा पढाउँछन्, अनि फेल भएको शिक्षकले चाहिँ प्राइभेट विद्यालयमा पढाउँछन्। फेल भएको शिक्षकले प्राइभेट विद्यालयमा पढाएको विद्यार्थी चाहिँ राम्रो हुने, नतिजा आउने, आयोगमा पास भएको शिक्षकले सामुदायिक विद्यालयमा पढाएको चाहिँ नतिजा नआउने प्रथा यो तपाईँले भन्यो रियल हो। हामीले 8 कक्षाको परीक्षा त्यही भएर हामीले टाइट गऱ्यौँ। गरेर हेर्दाखेरि लगभग लगभग 100मा 1 जना विद्यार्थी मात्र समुत्तीर्ण हाराहारी हाम्रो रेसियोमा टाइट गरेर आए। हामीलाई एकदम नरमाइलो लागेपछि हामीले सबै विद्यालयको 8 मावि निमावि विद्यालयको अध्यक्ष र प्रहरीलाई बोलायो। बोलाएर हामीले घनीभूत धेरै छलफल भयो। तपाईँहरू यस्तो पढाइ गर्ने हो भने तपाईँहरूले छोडिदिनुहोस्, नगर्नुहोस्। यो जनताको छोरालाई यत्रो तलब खाएर आएर लगभग लगभग 15-16 करोड पैसा हाम्रो गाउँपालिकाको राज्यको पैसा जान्छ। यसरी चाहिँ बालबच्चालाई बिगार्ने किसिमको शिक्षा नहोस्। अनि स्कुलै आउँदैनन् विद्यार्थी भन्नु, ल स्कुल नआउनेलाई पनि छोडिदिनुहोस्, नियमित स्कुल आउनेको चाहिँ देखाउनु त रिजल्ट भनेर हामीले त्यो पनि भन्यौँ। भनेपछि उहाँहरूलाई अहिले धेरै टाइट गरेका छौँ हामी। तपाईँले सर्टिफिकेटमा त नम्बर त नआए पनि कापी चेक हामीले गर्ने होइन, उसरी राखिदिनुहुन्छ, यति आयो भन्नुहुन्छ। हामी त्यसमा मात्र आधार मान्दैनौँ। हामी गएर आफै कक्षामा गएर अब्जर्भेसन गर्दाखेरि ए तपाईँको पढाइको गुणस्तर कस्तो रहेछ हेर्दाखेरि त्यो पनि हामी हेर्दैछौँ, त्यो देखाउनुपर्छ। हामी सर्टिफिकेटलाई मात्र आधार मान्दैनौँ। र अब आउने यो वर्षसम्म त हामी पनि त्यसै अल्मल्यौँ। अब यो साल मैले शिक्षा शाखालाई के भन्ने छु भन्दाखेरि अब प्रत्येक विद्यालयमा फरक फरक मावि विद्यालयमा फरक फरक व्यावसायिक शिक्षा लागू गर्ने है। त्यो रणनीति मैले के के गर्नुपर्ने हो, तपाईँहरूले त्यो रणनीति बनाउन लाग्नुहोस्। र काहीँ कृषि होला, काहीँ इलेक्ट्रिक होला, काहीँ मेकानिक होला, काहीँ के होला, तर मावि विद्यालयमा चाहिँ यो व्यावसायिक शिक्षा हामीले सुरुवात गर्ने भनेर हामीले सुरु गरिसकेका छौँ, भइसकेका छ छलफल हाम्रो। पर्यटकीय स्थलको लागि हामीले लटरमेश्वरको अब हामी डिपिआर गर्दैछौँ, बकैया 12मा भएको लटरमेश्वर महादेव मन्दिरको लागि। अब त्यहाँ जाने बाटो, त्यो बिचबिचमा बस्ने उसको लागि डिपिआर गर्ने हामी गाउँपालिकाले गर्ने त्यसको डिजाइन भनेका छौँ। अर्को यो चाहिँ बकैया 10 अम्बासगढी भन्ने ठाउँमा चाहिँ अहिले प्रदेशले पनि पैसा हाले, त्यसलाई पनि त्यो गढी नै रहेछ पहिलाको, त्यो एउटा राम्रो ठाउँ स्याइलो ठाउँमा, त्यहाँ एउटा हामीले पर्यटकीय स्थल बनाउँदैछौँ, सुरु भइसकेको छ। अर्को यहाँ बकैया 6 मा बुद्ध पार्क छ, अब त्यसलाई पनि अहिले प्रदेश सरकारबाट चाहिँ संस्था 80 लाख रुपियाँ परेको छ, पहिला पनि 1 करोड जति खर्च भयो, त्यसलाई पनि हामी गर्दैछौँ। अर्को 1 नम्बरको आकाशधारा भन्ने ठाउँमा नि त्यो हामी त्यो कार्यक्रम गर्दैछौँ। अनि 2 नम्बरमा एउटा भ्यू टावर राख्ने कि तराई बेल इन्डियासम्म हेर्ने कि त्यो भन्ने नि कुरा हाम्रो भइरहेको छ। हामी यो पर्यटकीय क्षेत्रमा नै हाम्रो क्षमता अनुसार हामी लागिरहेका छौँ। अब धार्मिक क्षेत्रमा हामीले धार्मिक र पर्यटकीय क्षेत्रलाई भनेर 72 लाख छुट्याएको थियौँ अघिल्लो वर्ष हामीले, तर हामीले त्यो पैसा 1 रुपियाँ पनि दिन सकेनौँ। हामीलाई सङ्घ र प्रदेशबाट आउने पैसा अहिले हेरेको छैन, त्यो बेला त्यो जसरी आउनु भयो त्यसरी पैसा आइदिएन, नआइदिएपछि हामीले वडामा दिएको सिलिङमा नि केही पैसा कटौती भयो। जसले चाँडै गर्नुभयो उहाँले त लगिहाल्नुभयो, जसले ढिलो गर्नु उहाँको पनि कटियो, धार्मिक क्षेत्रको टोटल पैसा कटिएको छ। यसपालि फेरि हामीले पैसा छुट्याएको छौँ, हामी त्यसलाई कसरी गर्न सक्छौँ, घाट पनि बनाउने कुराहरू भएको छ, त्यो कुराहरूलाई हामी अब यो पटक समेटेर जाने तर्खरमा छौँ। अनि सामुदायिक जग्गाहरूको विषयमा चाहिँ ठुलो समस्या बकैया गाउँपालिकाको, अनि सबै त्यो पहिला मतलब नगरेको, अब सबैले आफूले कमत गरेर गरिरहेको र त्यो जग्गाहरू चाहिँ पाउनै एकदम गाह्रो। 7 नम्बरमा अलिअलि भएको जग्गा केही स्कुलको छ, केही जग्गा हामीले अहिले औद्योगिक ग्राम भनेर 7 बिघा जग्गा ल्याएका छौँ। काहीँ कब्लेती भनेर त्यसै बाँझो बसेर फेरि कब्लेती भन्दा व्यक्तिले गर्यो पेलिरहेको अवस्था र सामुदायिक जग्गाहरू चाहिँ जोगाउने क्रममा रहन्छ भनौँ न, धेरै कम रहेछ बकैयाका, एकदम न्यून। त्यही भएर हामीलाई उद्योगहरू यहाँ स्थापना गर्नलाई पनि गाह्रो भइरहेको छ। हामीहरूले अब लाइभ स्टकमा गाईको उसमा हामी बढी लागेका छौँ। हाम्रो चाहिँ 40-50 हजार लिटर दुध चाहिँ दैनिक हामीले पुर्याउन सक्यौँ भने एउटा डेरी उद्योग चाहिँ ठोस पदार्थसहित बनाउने गरी बकैया गाउँपालिकामा स्थापना गर्ने कि भनेर हामी बकैया गाउँपालिकाको सम्पूर्ण जनसमुदायलाई लागु पदार्थ चाहिँ अन्त्य गर्न सहयोग गरिदिन माग गर्दछु। हो, मेरो पनि दुई चार कुरा राख्ने मौका दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।